धेर छैन, अब जाने बेला भयो। अब बिहानदेखि गर्नुभएको त्यो भएको भएर एकछिन बिच होला, अब जाने टाइम भयो है। Maybe it's time to go. Okay, minute.
Okay.
Slowly, slowly, man, slowly.
यहाँ फरेन नागरिकहरूले पनि यसरी चाहिँ काम गरिरहनु भएको छ। श्रमदान अभियानमा यसरी लागिरहनु भएको
जर्मनबाट आउनुभएको तिनजना आगन्तुक पाहुनाहरूले चाहिँ हाम्रो नेपालको लागि श्रमदान गर्दै हुनुहुन्छ भने तपाईँ आफू नेपाली भएर चाहिँ श्रमदान गर्न आउनुहुन्छ कि हुन्न? त्यो भएको भएर है, all of you are thank है, thank you for you. We want thank you from our team. Okay, all of you. Thank you for your labor donation. Is it your first donation in Nepal, or you have done every time?
Every year.
He's often here. I am the first time.
sir, यस्तो दिएर Yeah.
Ah, you are the first? Yeah. Oh.
I'm a friend of Nepal, and I'm traveling to Nepal since 20 years, but I've been here 12 times, I think. 12 times.
First time.
Every time I think I should learn Nepali, but I'm always too lazy.
Every year.
So I come here with speaking English, yeah?
Yeah.
You know. Yeah. And we founded some little NGO in Germany to help in Nepal, and we help in the Solukhumbu.
Yeah.
In Solukhumbu, yeah, close to Salary.
Solukhumbu district. Oh, Salary.
We visit poor schools, and the headmaster says this student is very poor, this is very poor, and then we collect money and give some money, and they buy some rucksack and some socks.
Oh. You are helping to the children and student in the village area.
Yes, yeah, yes, yeah, up there, you know.
Okay.
How did you feel when you were giving her own donation for Nepal?
I felt like at home.
Oh, yeah.
At home I do this also.
Ah, you forgot your home?
At home I do this also.
Oh, really?
Yeah. I remember in a little organization in Germany, it's called Protect Nature.
Yeah.
Protect nature. Oh, eco.
Yeah, and we do this also. We are clearing some fields.
Yeah. Are you also journalist?
I'm journalist, yeah. But now I'm in rent.
Ah.
I had been journalist.
Yeah.
No?
Yeah.
I'm in rent.
स्पष्ट वक्ता, समाजसेवी लोकनाथ चुडाल सर, यहाँलाई स्वागत छ, नमस्कार हजुर।
हजुर, धन्यवाद, नमस्कार।
श्रमदानमा कन्टिन्यू आइराख्नु भएको छ नि त?
होइन, अब यो राष्ट्रका निमित्त सबैभन्दा असल कर्मका निमित्त सहभागी हुनु पर्यो नि त।
अह अह
यहाँ अब यसमा एब्सेन्ट त हुनै हुँदैन।
हजुर।
स्वास्थ्य अवस्था ठिक रहेसम्म श्रमदानमा निरन्तर।
अह जब श्रम गरिन्छ, जब काम गरिन्छ, स्वास्थ्य पनि एकदम तन्दुरुस्त हुन्छ भन्छ नि, होइन?
अनि सबै कुरालाई मैले राष्ट्रका निमित्त केही गरेँ भन्ने अनुभूति हुन्छ, जसले चाहिँ आत्मिक आनन्दता पनि प्रदान गर्छ।
अह अँ अँ अह त्यसको लागि श्रमदाता, श्रमदान श्रमको लागि अनिवार्य आवश्यक छ, स्वास्थ्यको लागि पनि, देशको लागि पनि, सबै कुरा लागि
श्रमदाता बन्नु अनिवार्य छ सबै कुराका लागि, सामाजिक जागरणका लागि, सामाजिक चेतनाका लागि, सामाजिक शिक्षाका लागि, राष्ट्रका लागि योगदान, समाजका लागि योगदानका निमित्त पनि सार्वजनिक रूपमा श्रमदान अनिवार्य आवश्यकता भइसकेको छ।
भइसकेको छ। अब हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टी होइन, अहिले अब विभिन्न ठाउँहरूमा सङ्गठन विस्तार भइराखेको छ र हर्क साम्पाङ पनि हिँडिराख्नु भएको छ। काँक्री भिट्टादेखि सुरु गरेको जुन नेपालको सिमाना, त्यहाँ झन्डा फरफराएदेखि त्यहाँदेखि सुरु गर्नुभएको अहिले विभिन्न ठाउँहरूमा गइराख्नु भएको छ। पार्टी विस्तारको लागि आमसभाहरू गरिराख्नु भएको छ। यसलाई कसरी हेरिराख्नु भएको छ यहाँले?
होइन, यो आन्दोलन सङ्गठित गर्ने अभियान पनि हो, सामाजिक जागरण गर्ने अभियान पनि हो, यो राष्ट्र र राष्ट्रियताप्रतिको भावना जागृत गराउने पनि यो एउटा चाहिँ शक्तिशाली अभियान हो।
अभियान पनि हो,
यो अभियान निरन्तर जारी रहन्छ,
निरन्तर जारी रहन्छ, जारी रहनु पऱ्यो होइन त?
जारी रहनुपर्छ।
अब पार्टी सङ्गठन गर्ने भइसकेपछि एकचोटि दुईचोटि गरेर मात्रै भएन, एक ठाउँ गरेर मात्रै भएन त।
होइन, यो त लम्बेतान यात्रा हो। यो त चाहिँ 1000 माइलको यात्रा पहिलो पाइला भने जस्तै 1000 माइलको यात्रा चाहिँ पहिलो पाइलाबाट सुरु हुन्छ भने चाहिँ हामी चाहिँ पहिलो पाइला काँकारभिट्टाबाट चाहिँ सुरु भएर अब यो उदयपुरसम्म आइसकेको छ।
अँ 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 आइसकेको छ।
अब यो विभिन्न रूपमा अगाडि बढ्छ। काठमाडौँले आफ्नो काम गरिराखेको छ।
अँ
अरू ठाउँमा पनि यो किसिमका सानातिना जति मान्छेहरू चाहिँ सामाजिक श्रमदान गर्न, राष्ट्रलाई योगदान दिन जुन कुनै भूमिकाबाट कम्तीमा माटोमा टच हुने र श्रम अभियानसँग जोडिने, स्वैच्छिक रूपमा आबद्ध हुने, स्वैच्छिक रूपमा जागरण नभइकन अरूले घचेडेर आइज आइज भनेको जस्तो कस्तो भने त्यो बोकेको कुकुरले मृग मार्दैन भन्छन् नि, त्यस्तै चाहिँ यो आफै आत्मागत रूपमा मान्छे तयार भएर अगाडि आएन भने त्यो मान्छे लामो यात्रा गर्दैन।
अँ अब पार्टी हजुर हजुर
त्यसो हुँदाखेरि स्वैच्छिक रूपमा नै अहिलेसम्म धेरै साथीहरू जोडिनु भएको छ।
अँ
अब सिन्धुपाल्चोकमा, काभ्रेमा, दोलखामा, होइन, सिन्धुली, उदयपुर, अब खोटाङ, भोजपुर, ताप्लेजुङ, धनकुटा, तेह्रथुम, यो सबैतिर अब यो सानो सानो भ्रूणको रूपमा कम्तीमा चाहिँ त्यो फैलिँदै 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 गएपछि यसले राष्ट्रिय आकार लिन्छ। यो अभियान सुखद छ। यसले कसैलाई गाली गर्दैन, कसैलाई हेला होचो गर्दैन, कसैको चाहिँ निर्मम आलोचना पनि गर्दैन। यसले आफ्नो काम गर्छ र जनता सङ्गठित हुन्छन् र राज्यको भूमिकामा पुगेको दिन राज्यबाट पनि अनिवार्य श्रम गर्नुपर्ने चाहिँ नीतिगत रूपमा व्यवस्था गरेरै यो अभियानलाई चाहिँ अब नेपालको समुन्नतिको यात्रा, समृद्धिको यात्रा, राष्ट्रिय एकताको मूल मन्त्र नै श्रम अभियानलाई बनाउने श्रम संस्कृति पार्टीको र पार्टी अध्यक्ष हर्क साम्पाङज्यूको लक्ष्य, उद्देश्य, नीतिमा आबद्ध भएका श्रमदाताहरूको मूल मार्ग नै यही हो।
अब यो भन्दै गर्दाखेरि पार्टी दर्ता गर्ने भन्दाखेरि पार्टी पार्टी भन्दै गर्दाखेरि हर्क साम्पाङले त भनिसक्नु भएको छ, मैले यो पार्टी खोलेको पार्टीलाई समाप्त पार्नको लागि पार्टी खोलेको हो, फलामलाई काट्नलाई फलामै चाहिन्छ भन्दै पार्टीलाई समाप्त पार्नलाई लागि पार्टी चाहिन्छ भनेर मैले पार्टी खोलेको हो भन्नुभएको छ। त्यो गर्दै गर्दाखेरि अहिले पछिल्लो समय जेन्जी जेन्जी भन्ने छ, जेन्जीहरूले पनि अब पार्टी खोल्नको लागि तयार गर्दैछन् अरे, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ अब?
होइन, पार्टी त तपाईँले खोले पनि भयो, मैले पनि खोले भयो, तर त्यसको नीति र विचारले कहाँसम्म लिएर जान्छ, त्यो जनतामा कति स्थापित हुन्छ भन्ने हो।
अँ
विचार भन्ने कुरा, राजनीति भन्ने कुरा तपाईँको एकैचोटि सगरमाथा चढ्ने, एकैचोटि डाउन हुने पनि हुँदैन।
अँ
त्यसकारण राजनीति एउटा विचार चाहिँ कसैले सिद्ध्याउँछु भनेर पनि सिद्धिँदैन, होइन, त्यो एउटा रूपमा रहिरहन्छ, त्यो जीवन्त रहन्छ विचार भन्ने कुरा।
अँ अँ अँ
र विचार, नीति, योजना र कार्यक्रम सही आयो भने त अब श्रम संस्कृति पार्टीको भन्दा उन्नत विचार कोही लिएर आउँछ, त्यो खालको चमत्कार गर्छ भन्ने हामीलाई अहिलेसम्म लागेको छैन।
अँ
यो चाहिँ श्रम अभियान हो, यो जनतासँग जोडिन्छ, जनतासँगै बस्छ र यो पार्टीको सम्पूर्ण नेतादेखि त्यसको सबै तहको कमिटीले जनतासँग बसेर काम गर्छ र यो जनतासँग जीवन्त रहन्छ भन्ने विचार चाहिँ स्थापित भएर अगाडि जाने हो।
अँ अँ
त्यसकारण जनता र पार्टीको अथवा जनता र नेतृत्वको सम्बन्ध चाहिँ नङ र मासुको जस्तो हुन्छ, जस्तो माछा र पानीको जस्तो सम्बन्ध हो एउटा राजनीतिक पार्टी र जनता बिचको सम्बन्ध, होइन।
अँ अँ
पानी बिना माछा रहन सक्दैन, होइन, माछा नभएको पानी हुँदैन भन्ने नै हो।
अँ अँ हुँदैन। अँ
त्यसो हुँदाखेरि यो चाहिँ नङ र मासुको अनुन्याश्रित सम्बन्ध हो र कुनै पनि राजनीतिक पार्टी भनेको चाहिँ जीवन्त जनतासँगको सहयात्राबाट मात्रै ऊ बाँच्छ, उसले आफ्नो गतिविधि अगाडि बढाउँछ।
हजुर अँ
त्यसो हुँदा श्रम संस्कृति पार्टीले लिएको नीति जनतासँगै बस्ने, जनतासँगै उत्पादनमा केन्द्रित हुने र चाहिँ उत्पादनका टिमहरू बन्ने, व्यवस्थापनका टिमहरू बन्ने, श्रम अभियान र श्रमदाताहरूका टिम बन्ने, होइन, बौद्धिक श्रम भयो, सामाजिक श्रम भयो, सांस्कृतिक किसिमका यी सबै किसिमका।
अँ अँ
त्यसो हुँदाखेरि श्रमलाई नै संस्कृति बनाउने, श्रमलाई नै संस्कृति बनाउने, किनभने यो चाहिँ श्रम चाहिँ उत्सवको रूपमा गर्ने, यो चाहिँ एउटा खुसियालीको निमित्त गर्ने किसिमको श्रम भयो भने त्यो संस्कृति हुन्छ।
अँ संस्कृति बनाउने। अँ अँ
आउने पुस्ताले पनि त्यसलाई जीवन्त लिएर गयो भने मात्रै श्रम संस्कृति पार्टी जीवन्त रहन्छ र श्रम संस्कृति पार्टीको जीवन नै श्रममा आधारित हुन्छ।
अँ अँ
त्यसो हुँदा त्यो जनतासँग अनुन्याश्रित सम्बन्धले गाँसिन्छ। समस्यामा परेका जनताहरूलाई होइन, कोही किसानलाई समस्यै भयो भने पार्टीको श्रमदाताले उसलाई सहयोग गरिदिने भनेको त्यो अपनत्व फिल गराउने हो क्या।
हजुर।
त्यसले चाहिँ राष्ट्रलाई अलिकति योगदान पुर्याउँछ भन्ने ढङ्गले अगाडि बढेका छौँ। अब पार्टी दर्ताको प्रक्रिया निकट भविष्यमा टुङ्गो लागेर विधिवत रूपमा पार्टी जनताको बिचमा उभिनेछ। अहिले स्वतन्त्र रूपमा श्रमदाताहरू सङ्गठित भएर स्वैच्छिक रूपमा होइन, तपाईँले एक हप्तादेखि देखिराख्नु भएको छ नि, यो टियु विश्वविद्यालयको पार्क निर्माणका निमित्त यहाँ सयौँको सङ्ख्यामा यो चाडबाडको मुखमा पनि आज तपाईँको पछाडि त्यो भिड देख्दै हुनुहुन्छ होइन, मान्छेहरू स्वतःस्फूर्त रूपमा आएको हुनुहुन्छ। भोलि यसलाई पार्टीले श्रमदाताको एउटा सङ्गठनको रूपमा दिएपछि राजनीतिक रूपमा, वैचारिक रूपमा, साङ्गठनिक रूपमा र श्रमलाई संस्कृतिको रूपमा त्यो पार्टीको हरेक सङ्गठनहरूले लिएर चाहिँ अगाडि जान्छ, त्यो जनतासँगै जोडिन्छ। त्यसो हुँदा श्रम संस्कृति पार्टीको विचार जीवन्त रहनेछ, पार्टी जीवन्त रहनेछ। त्यसकारण जनताले यसलाई बढीभन्दा बढी आत्मसात गर्नुहुन्छ भन्ने हाम्रो विश्वास छ।
अब हर्क साम्पाङले भन्नुभएको छ, अब मैले यो पार्टी खोलिसकेपछि मेरो पार्टी बहुमतमा गयो भनेदेखि, मैले सरकार चलाएँ भनेदेखि र माइनेट सरकार चलाउने र सरकार बनाउने माइनेट दिएर जनताले पठायो भनेदेखि जति पनि सरकारी कार्यालयहरू छ, जति पनि विद्यालयहरू छ, ती विद्यालय, ती कार्यालयहरू हप्तामा 3 दिन मात्रै खोलिन्छ, बाँकी श्रमदान गरेर फिल्डमै हामी उत्रिन्छौँ भन्नुभएको छ। हुन त श्रमकै कुरो गर्दाखेरि एउटा टिचरले पढाउँछ, त्यो पनि एउटा श्रमै हो। जुन एउटा अफिसर जुन अफिसमा बसेर होइन, टेबलमा बसेर उसले काम गर्छ, कसैले कम्प्युटर चलाउँछ, कसैले के गर्छ, त्यो पनि श्रमै हो। तर उहाँले भन्नुभएको छ बाहिर फिल्डमा उत्रेर आउटमै काम गर्ने, 4 दिन चाहिँ अफिसै बन्द हुन्छ भन्ने कुरा गर्नुभएको छ। यो सम्भव छ?
यो भोलि पार्टीले सिङ्गो रूपमा एउटा व्यवस्थित रूपमा सरकार सञ्चालन गर्ने क्रममा र राज्यबाटै त्यो श्रमलाई चाहिँ सम्मान गर्ने होइन। आज एउटा चाहिँ श्रमजीवी वर्गको सम्मान छैन, एउटा श्रमजीवी वर्ग हेलित भएको छ समाजमा होइन, शिक्षकहरू नै अपमानित भएर चाहिँ बस्नुपर्ने अवस्था छ, शिक्षकलाई समाजले दर्जा दिएको छैन नि, शिक्षकहरूको सम्मान छैन।
हजुर। छैन छैन।
त्यसकारण शिक्षकले सबैभन्दा ठुलो श्रम गर्छन् एउटा राष्ट्रका लागि। शिक्षकहरूले जति ठुलो श्रम अर्कोले श्रम नै गर्दैन, शिक्षकहरूको त्यो खालको श्रम हो। उनीहरूले एउटा कोरा बच्चालाई राष्ट्रको एउटा सबल चाहिँ देशभक्त एउटा नागरिक उत्पादन गर्ने भनेको शिक्षकले हो क्या। त्यसकारण शिक्षकको पनि श्रम गर्ने, शिक्षक पनि जमिनमा खेल्ने, शिक्षक पनि समाजमा खेल्ने र शिक्षक चाहिँ सबैभन्दा प्रतिष्ठित श्रमदाता बनाउने श्रम संस्कृति पार्टीको मूल ध्येय हो होइन। शिक्षक चाहिँ सबैभन्दा श्रमको केन्द्र हो।
केन्द्र हो।
त्यसकारण त्यस पछाडिको श्रमको चाहिँ सबैभन्दा सम्मानित ठाउँ भनेको किसान हो होइन।
किसान
किसान भएन भने तपाईँ हाम्रो जीवन पनि हुँदैन होइन।
हुँदैन।
किसानले चाहिँ करोडौँ करोड मान्छेको, अरबौँ मान्छेको जीवन चाहिँ जोगाउने, उनको जीवन पालनको निमित्त चाहिँ किसानहरूले काम गर्छन्।
हजुर।
त्यसकारण के बौद्धिक, के उच्च तहको, के नेता, के कार्यकर्ता, यो सबै चाहिँ श्रममा आयो भने श्रम गर्नुपर्छ भन्ने कुराको चाहिँ संस्कृतिको रूपमा विकास हुन्छ।
कार्यकर्ता।
श्रमलाई चाहिँ सम्मान भइसकेपछि मान्छेले कुनै पनि काम गर्न हिचकिचाउँदैन, लाज मान्दैन। त्यसकारण एउटा पार्टीको राजनीतिक नेतृत्वले समाजलाई सपना देखाउनुपर्छ, आम नागरिकहरूलाई आशा देखाउनुपर्छ, आम जनतालाई चाहिँ बाटो देखाउनुपर्छ र डोर्याएर हिँड्नुपर्छ। त्यही भएर हाम्रो चाहिँ श्रम संस्कृति पार्टीको आदरणीय अध्यक्ष हर्क साम्पाङजीले तपाईँको हामीले भारतसँग प्रतिस्पर्धा गर्ने हो, हामीले चीनसँग प्रतिस्पर्धा गर्ने हो, नेपालभित्रकै कुनै समूहसँग हाम्रो प्रतिस्पर्धा होइन। त्यसो हुँदा केमा चाहिँ प्रतिस्पर्धा हो त भन्दा शान्तिपूर्ण रूपमा हाम्रो नेपाली समृद्धिको यात्रा, नेपालको आत्मनिर्भरताको यात्रा श्रम मार्फत, प्रविधि मार्फत र श्रम संस्कृति मार्फत होइन, यहाँको सभ्यता, संस्कृति, भाषाको पनि सम्मान गर्दै, यो देशमा रहेका सबै सभ्यताहरूको संरक्षण गर्दै, श्रमलाई संस्कृतिको रूपमा विकास गर्दै, प्रविधिलाई र प्रकृतिलाई मानव हितको निमित्त, राष्ट्र उन्नतिको निमित्त प्रयोग गर्ने, न कि व्यक्तिको इच्छा अनुसार चाहिँ प्रकृतिलाई ध्वंस गर्ने।
सम्मान गर्दै।
आजको प्रविधिको प्रयोग गरेर यो गलत बाटो छ, यो गलत चाहिँ काम भइराखेको छ, यस्ता कुरालाई नियन्त्रण गर्ने राज्यमा पुगेपछि, राज्य सञ्चालन गर्ने तहमा पुगेपछि नीति बनाएर व्यवस्थापन गर्ने भन्ने हो। आज तपाईँको चाहिँ कमिसन खोरहरूले, दलालहरूले, पैसाकै निमित्त जन्मिएका द्रव्य पिचास प्रवृत्तिका चाहिँ लोभी पापीहरूले आज चुरे ध्वंस गर्दैछन्। हाम्रो प्राकृतिक स्रोत साधनहरूको चाहिँ ध्वंस हुँदैछ, नली नालाहरूको चाहिँ ध्वंस हुँदैछ। त्यसो हुँदा ती सबैको चाहिँ मानव हितका लागि प्रयोग गर्ने र तिनको संरक्षण गर्ने नीति अन्तर्गत हामीले प्रविधिको पनि उच्चतम प्रयोग गरेर चाहिँ आत्मा आन्तरिक रूपमा आर्थिक हिसाबले, सामाजिक हिसाबले र चाहिँ उत्पादनका हिसाबले राष्ट्रलाई आत्मनिर्भर बनाएर अनि हामी स्टेप बाई स्टेप आजको आधुनिक चाहिँ उपकरणहरूको निर्माणको दिशामा एजुकेसनलाई पनि त्यही रूपमा विकास गर्ने र हाम्रो चाहिँ सरासर्ती चाहिँ प्राविधिक जनशक्तिको चाहिँ उत्पादन गरेर राष्ट्रलाई समृद्धिको यात्रामा अगाडि बढाउने, त्यो समृद्धिका निमित्त, त्यो विकासका निमित्त चाहिँ हामी चिनिया प्रविधि पनि लिने, भारतीय प्रविधि पनि लिने, विश्वका तेस्रो मुलुकहरूको प्रविधि पनि लिने र त्यसबाट शिक्षा लिएर उन्नत रूपमा राष्ट्रलाई चाहिँ अगाडि बढाउने र विकाससँग प्रतिस्पर्धा गर्ने र राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकतामाथि कुनै पनि मुलुकले हामीमाथि थिचोमिचो गर्यो भने त्यसका लागि राष्ट्रभरिका 3 करोड नेपालीलाई श्रमदाताको रूपमा उभ्याएर प्रशिक्षित गरेर 3 करोड जनतालाई नै राष्ट्र रक्षाको प्रत्येक नागरिकलाई पिलर बनाउने अभियान हो। हर्क साम्पाङजीले सोचेको, हर्क साम्पाङजीले प्रतिपादन गरेको सिद्धान्त र नीतिको कुरा यो हो। श्रम संस्कृति पार्टी यही यात्रामा निरन्तर अगाडि बढ्नेछ। ढिलो छिटो सबै नेपाली दाजुभाइहरूले बुझ्नुहुनेछ। हामी प्रत्येक घरमा पुग्छौँ, प्रत्येक बस्तीमा पुग्छौँ, प्रत्येक आँगनमा पुग्छौँ। त्यसो हुँदा तमाम मिडिया कर्मीहरूले पनि हाम्रा कुराहरू जनताको चाहिँ कान कानमा पुर्याइदिनुहुन्छ। त्यसो हुँदा लाखौँ करोडौँ जनताहरू चाहिँ केन्द्रीकृत भएर श्रम संस्कृति पार्टीले त्यसलाई चाहिँ नेतृत्व गरेर विचार र योजनाका साथ मुलुकलाई अगाडि बढाउने कार्यक्रमका साथ श्रम संस्कृति पार्टी अगाडि बढ्नेछ भन्ने हाम्रो पूर्ण बुझाइ र विश्वास छ।
हुन्छ, धन्यवाद छ सर यहाँको महत्त्वपूर्ण समयको लागि।
हस्, धन्यवाद, नमस्कार।
जोरदार ताली दिउँ, तपाईँ यहाँ आइदिनु। हामी त शनिबार मात्रै उपस्थित भइराखेका छौँ, तर उहाँहरू दिनौँ लागि पर्नु भएको छ र हात हतियारदेखि लिएर विभिन्न सामग्रीहरू उपलब्ध गराउँदै यहाँहरूले श्रमदान गरिराख्नु भएको छ। एकचोटि जोरदार ताली दिउँ उहाँको लागि। र यसै बिचमा हामीले राजमान मानव दाजुलाई पनि अगाडि बोलाएँ। उहाँहरूको टिम निरन्तर खटिराख्नु भएको छ। राजमान मानव दाजुलाई पनि एकचोटि जोरदार ताली दिउँ। र यसै बिचमा हामीले सुशीला महर्जन म्यामलाई पनि यहाँ अगाडि आइदिनु अनुरोध गरेँ। सुशीला महर्जन म्याम कता हुनुहुन्छ? सुशीला म्याम कता हुनुहुन्छ? सुशीला महर्जन म्याम कता हुनुहुन्छ? सुशीला महर्जन म्याम, उहाँलाई पनि एकचोटि जोरदार ताली दिउँ। महावीर पुनज्यूले पठाउनु भएको प्रतिनिधि को हुन्छ अगाडि आइदिनु होला। सागर ढकालज्यू, डाक्टर सागर ढकालज्यू अगाडि आइदिनु होला, म हार्दिक अनुरोध गरेँ। ल, सुशीला महर्जनज्यूलाई पनि जोरदार ताली, नियमित खटिराख्नु भएको छ है। डाक्टर सागर ढकालज्यूलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गरेँ। र यसै बिचमा हामीसँग जुझारु युवाहरू हुनुहुन्छ। हाम्रो डाक्टर धनराज श्रेष्ठजीलाई पनि अगाडि आइदिनु हुन अनुरोध गरेँ। डाक्टर धनराज श्रेष्ठ, ल हामी बिचमा यहाँ एकदम जुझारु युवा, काम गर्छु, जिम्मेवारी देऊ मलाई, भर्सक संयोजकै बनाऊ भन्ने मित्र आउनु हुनुहुन्छ। बाबुलाल मोक्तान सरलाई पनि अगाडि आइदिनु अनुरोध गरेँ। बाबुलाल सर, उहाँ चाहिँ चलचित्रका नायक पनि हुनुहुन्छ। र हामी बिचमा प्रखर वक्ता, सधैँ मलाई भाइ जस्तो मान्नुहुने मेरो प्रिय दाजु लोकनाथ चुडाल दाजुलाई पनि यहाँ आइदिनुहोस्, अगाडि अनुरोध गरेँ मैले, अगाडि आइदिनुहोस् दाजु। र आज हाम्रो खाजा पानी सहयोग गर्ने अर्को टोली हाम्रो गोपाल खड्का टोली आइपुग्नु भएको छैन, हाम्रो किचनमा काम गर्ने टोली आइपुग्नु भएको छैन, अझै पुष्पा बान्तवाजीहरू आइपुग्नु भएको छैन, हामीले उहाँलाई पर्खिरहेका छौँ। त्यसै बिचमा छोटो यहाँको बारेमा यो कति हाम्रो फिट जग्गा छ, कति स्क्वायर फिट छ, यो छोटो मन्तव्य राखिदिनु न मैले राजमान।
पन्जा, 150 जोर र 9 क्यारेट खानेपानी मिनरल वाटर। त्यसै गरी आज चाहिँ मिनरल वाटर 7 क्यारेट गरेर जम्मा 22,000 बराबरको उहाँले चाहिँ हामीलाई पटक पटक गरेर सहयोग प्रदान गर्नुभएको छ।
सरी।
र यसै गरी सरकार भिआइपी ब्रान्ड केबिबीकबाट 5 थान हँसिया र 1 थान बन्चरो हामीलाई उपलब्ध गराउनु भएको छ। उहाँको लागि पनि ताली बजाइदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी उहाँ बागलुङबाट हुनुहुन्छ, उहाँ पनि आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी बबिता मगरज्यूलाई पनि ललितपुरबाट हुनुहुन्छ, उहाँलाई पनि यहाँ उपस्थित भएर कहाँ हुनुहुन्छ, उहाँ गइसक्नु भएछ। उहाँले पनि ललितपुर 14 पिके देवलबाट पानी 10 कार्टुन सौजन्य गर्नुभएको छ उहाँलाई पनि। त्यसै गरी सूर्यबहादुर तामाङले सिन्धुपाल्चोकबाट उहाँले 1 थान बन्चरो र 1 थान हँसिया सौजन्य गर्नुभएको छ हाम्रो टिमलाई। सूर्यबहादुर कहाँ हुनुहुन्छ? त्यसै गरी किशोर चन्द्र राई ज्यूबाट तालटिकलबाट 25 जोर पन्जा सौजन्य गर्नुभएको छ। किशोर राई कहाँ हुनुहुन्छ? ल
उता जानु रे ऊ सहयोगी दाता, जानु न जानु, अब सहयोगी नभई त भएन त यहाँ।
किशोर चन्द्र राई कहाँ हुनुहुन्छ? उहाँ यहाँ हुनुहुन्न जस्तो छ। उहाँले योभन्दा अगाडि पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। गोकर्णेश्वरको चाहिँ सरसफाइ अभियान हुँदाखेरि धेरैभन्दा धेरै पन्जा उपलब्ध गराएर, विभिन्न सामग्री उपलब्ध गराएर उहाँले पनि अतुलनीय योगदान दिनुभएको छ किशोर चन्द्र राईज्यूले पनि। त्यसै गरी रविन्द्र तामाङबाट एक बक्स ग्लोभ्स हामीलाई आज प्राप्त भएको छ। आजको रकम अथवा विभिन्न किसिमको सामग्रीहरू चाहिँ हामीलाई उपलब्ध गराएर यो श्रम अभियानमा अमूल्य सहयोग गरिदिनु हुने महानुभावप्रति हामी सम्पूर्ण श्रमदाता एकचोटि ताली बजाइदिउँ अनि उहाँहरूप्रति सादर नमस्कार अनि धन्यवाद भन्न चाहन्छौँ। तपाईँहरूको साथ र सहयोगले नै हाम्रो श्रम अभियान अगाडि बढेको छ, बढिरहनेछ। देशैभरि हाम्रो श्रमले चाहिँ हामीलाई भावनात्मक श्रम संस्कृतिको माध्यमबाट एकजुट बनाएको छ। यो नै हामीले गर्व मान्नुपर्नेछ। अब हाम्रो श्रम अभियान अघि बढ्यो बढ्यो। जय हर्कपात, जय देश, जय देश, जय श्रमदान।
एकै